दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मिसन टुडे। हामी यतिखेर कोहलपुरमा रहेको मालपोत कार्यालयमा छौँ। पछिल्लो समय कोहलपुरको तापक्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ। तापक्रमले गर्दा मानिसको जनजीवन पनि प्रभावित भइराखेको छ र गर्मीले गर्दा सेवाग्राहीहरूलाई मालपोत कार्यालयमा आएर सेवा लिन के कस्तो सहज भइराखेको छ र यो गर्मीले गर्दा के कस्ता कठिनाइ भइराखेका छन्, यस विषयमा हामी बुझ्नेछौँ। तपाईँलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
तपाईँ के को लागि आउनुभएको थियो?
म यहाँ मालपोत कार्यालयमा एउटा जग्गा पास दिनु थियो, त्यही आएको।
जस्तै मालपोत कार्यालयमा बस्ने ठाउँ पनि रहेनछ, पानी पनि रहेनछ, नगरपालिकाले के गरिदिए जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो लाग्यो कि मलाई चाहिँ यहाँ एकदमै सबैभन्दा त यस्तो 45-46 डिग्रीको गर्मीमा है बाहिर आएर जस्तै हामी एज अ क्लाइन्ट भनौँ न, ग्राहक हामीहरू चाहिँ सेवाग्राही भनौँ, हामीहरू चाहिँ बस्ने ठाउँ पनि छैन कि। अब त्यो पास लिन आउनेलाई वेट गर्नुपर्ने छ भने एकदमै गर्मी छ। अनि त्यसपछि बस्ने ठाउँ एउटा ट्रसहरू लाएर, टक्क ट्रस लाएर बस्ने व्यवस्था चाहिँ हुनुपर्ने। अनि यो मालपोत कार्यालयको भवन नै कस्तो ठाउँमा छ भने एकदम रोडमै छ कि, अलिकति यसलाई चाहिँ थोरै शान्त ठाउँमा भएको भए चाहिँ मजाले ग्राउन्ड जस्तो भइदियो भने रुखहरू साइड हुन्थ्यो होला, मजाले बस्नलाई पनि राम्रो हुन्थ्यो होइन। रोडमै भएको हुनाले अलिकति आवत जावत बढी, अनि एकदम के त्यो एक्सिडेन्टल एरिया पनि पर्यो। अनि त्यसपछि पानी, चिसो पानीको व्यवस्था पनि छैन, एकदमै पानी नै छैन भनौँ न, किनेर खाए ठिकै हो होइन, भित्र पनि एउटा पानीको व्यवस्था गरिदिने। अनि त्यसपछि बुढापाकाहरूलाई, अस्ति असहाय अपाङ्गहरूलाई पनि बस्ने ठाउँको व्यवस्था चाहिँ गर्नुपर्छ। यो चाहिँ एकदमै 0% छ है यहाँ चाहिँ, म त्यो चाहिँ एकदम सुधार्नु पर्ने छ कि।
मेरो नाम देवीनाथ योगी, कोहलपुरतिर भरैयादेखि।
कहाँदेखि आउनुभयो? गर्मीले के कस्तो भइरहेछ सेवा लिन?
गर्मीले त रोडमा चाहिँ चक्कर लगाएर ढल्ने जस्तो छ।
यहाँ मालपोत कार्यालयमा सेवा लिन के कस्तो सहज भइरहेछ?
खोइ यहाँ मैले अलिकति काम गर्नु पऱ्यो भनेर आइरहेको छु, भित्र पसेको छैन। अब त्यहाँको कर्मचारीहरूको चाहिँ कस्तो चाहिँ व्यवस्था छ त्यो मलाई चाहिँ पूर्ण जानकारी छैन।
गर्मीले राम्रो बस्ने व्यवस्था रहेनछ, के भन्न चाहनुहुन्छ?
यो व्यवस्था राम्रो हुनुपर्ने हो। अब खोइ कसरी चाहिँ नेपाल सरकारले गरेको छैन।
गर्मीले के कस्तो शास्ति भोगिराख्नु भएको छ?
अब पर्दो चाहिँ शास्ति त यहाँ चाहिँ मान्छे होसै उड्ने भएको छ।
हो, के भन्न चाहनुहुन्छ?
यो गर्मी त अब भयो, अब प्राकृतिक गर्मीलाई चाहिँ हामीले गर्न के सकिन्छ र, त्यही पनि बस्ने ठाउँ छारी अलि व्यवस्था हुनुपर्ने।
आउनुभएको कस्तो छ गर्मी?
जगदावा। बहुत गर्मी बा।
गर्मी छ?
गर्मी त गर्मी बा, बहुत गर्मी बा।
गर्मी छ। के को लागि आउनुभएको थियो?
खेतको लागि, जग्गाको लागि।
जग्गाको लागि आउनुभएको थियो।
हजुर।
मेरो नाम भोजेन्द्र भण्डारी हो। हजुर, गर्मी त अलि अत्याधिक बढेको छ, पानी नपरेर।
के कस्तो समस्या छ गर्मीले गर्दा आजभोलि?
यहाँ बाँकेमा साह्रै गर्मी छ, कोहलपुरमा यो पानी नपर्नाले हामी समस्यामै छौँ।
जस्तै अहिले सेवाग्राहीहरू घटेको पनि रहेछन्।
पहिलेभन्दा 50% घटेको महसुस भएको छ हामीलाई।
जस्तै गर्मीले गर्दा मालपोत कार्यालयमा के कस्तो समस्या देख्नुहुन्छ बस्ने यताउति,
बस्ने त अब यो प्राइभेट हो, अब सरकारी भवन छैन, त्यसले गर्दा समस्या नै छ सेवा गरेर हामीहरू सबैलाई।
के भन्न चाहनुहुन्छ?
त्यसको लागि त अब सरकारले छिटोभन्दा छिटो भवनहरू निर्माण गर्नु पर्यो, सुविधा हुनु पर्यो, पार्किङ हुनु पर्यो, यहाँ समस्या नै छ।